जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी तपाईँ दर्शककै प्रश्नमा केन्द्रित भएर प्रसङ्ग उठाउँदैछौँ। धेरैजना दर्शकहरूले प्रश्न गर्ने गर्नुभएको छ प्रत्यक्ष भेटमा, फेसबुकमा, ट्विटरमा र विभिन्न माध्यमबाट, टेलिफोनबाट पनि कि योग र ध्यान पूर्वीय दर्शनको आधार हो र तिनैले आन्तरिक रूपमा शान्ति र बाह्य रूपमा समृद्धि, स्वस्थ सबै कुरा प्राप्त हुन्छ भनिन्छ। तर त्यसमध्ये पनि कसैले योगलाई बढी प्राथमिकता दिन्छन्, कसैले ध्यानलाई बढी प्राथमिकता दिन्छन्, कसैले दुइटैलाई प्रयोग गर्छन्। अझ ध्यानकै हकमा पनि त्यसका विभिन्न विधाहरू छन्। रविशङ्करको आर्ट अफ लिभिङ होस् अथवा श्याम गोइङ्काको विपासना होस् अथवा ओशो रजनीशको ध्यानको साधनाको विधि होस्, त्यस्तै महेश योगीको भावातीत ध्यानको कुरा होस् अथवा ब्रह्मकुमारी राजयोगको योगको प्रसङ्ग होस् अथवा जीवन विज्ञानकै योगको सन्दर्भ होस्, यिनीहरूमध्ये अब कुन चाहिँ प्रभावकारी हो अथवा सबै हुन् कि यसको अन्तर्विरोध पनि हुन्छ, यसको अन्योलता पनि हुन्छ। एकातिर गयो एउटा किसिमको विधि, अर्कातिर गयो अर्कातिरको विधि, सबैले पुर्याउने त उही परम सत्तामा अथवा परमात्मासँगको साक्षात्कारमा पुर्याउने होला। तर यी बाटाहरू किन फरक हुन्, कुन बाटो पुग्यो भने चाहिँ सही मार्गमा पुगिन्छ भनेर जिज्ञासा राख्नु भएको छ। आज हामी त्यही विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
यो प्रश्न यति पेचिलो र यति बृहत छ, यसमा थप मैले जोडिरहनु पर्दैन।
बडा सुन्दर प्रश्न छ। यो हामी सबैको मनमा उठ्ने प्रश्न हो। अब यसलाई बुझ्नुपर्ने अथवा सारलाई हेर्ने हो भने चाहिँ त एउटै हो। यहाँले त्यो पनि भनिसक्नुभयो कि पुग्ने ठाउँ गन्तव्य त एउटै हो, उपलब्धि एउटै हो। मानिसले खोजेको गन्तव्य भनेको आफ्नो आनन्द, आफ्नो शान्ति र आफ्नो विकास खोज्या त हामीले यही हो नि, पूर्णतामा
आफूलाई सम्पूर्णतामा, तनावरहित पूर्णतामा पाउने,
आफूलाई पूर्णतामा लैजान खोज्या हो र आफ्नो जुन वास्तविक स्वरूप हो त्यसलाई जान्न खोज्या हो। वास्तविक स्वरूप भनेको के हो भने शान्त स्वरूप, जहाँ तनाव छैन, कष्ट छैन,
तर त्यो शान्त भनेको फेरि एकदमै शक्तिसहितको शान्त, उत्तेजनासहितको होइन कि शक्तिसहितको, जुझारुपनसहितको।
शक्तिसहित शान्तिबाट आउने शक्ति, यसलाई हामीले खोजेको हो। तर सबैको बाटो यही हो र सबैले यहीँ लैजान्छन् नै। तर हामीलाई यो प्रश्न आउँछ, यति त्यसो भए एउटै विधि भए हुन्थ्यो नि त, सबैले एउटै तरिकाले गरे हुन्थ्यो, जसले गराए पनि यो भिन्नता चाहिँ किन छ? कसैले फेरि होइन यहाँको भन्दा यहाँको राम्रो भन्छन्, उहाँको भन्दा उहाँ राम्रो भन्छन्, यो किन यस्तो हुन्छ त? यो प्रश्न मनमा आउनु स्वाभाविक कुरा।
यो चाहिँ विभिन्न भोजनहरू हो, त्यसको अन्तिम उद्देश्य तृप्ति हो अथवा भोक मेट्नु हो, स्वाद आउनु हो भने जस्तै होला। विभिन्न पसलमा, विभिन्न रेस्टुरेन्टमा, होटलमा फरक फरक परिकार हुन्छन् नि, तर उद्देश्य चाहिँ त्यही होला नि त।
त्यसो भन्न पनि सकिन्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण हामीले बुझ्नु के पर्छ भने ध्यान कहाँबाट सुरु हुन्छ, योग कहाँबाट सुरु हुन्छ, योगको यो केन्द्र चाहिँ के हो, कसलाई समात्या हुन्छन् योगीहरूले, यो र किन भिन्नता हुन्छ, फरक किन आइरहेको छ, यहाँबाट हामीलाई छुट्याउन सजिलो हुन्छ। हामीले चक्रको विषयमा पहिला पनि धेरै चर्चा गरेका छौँ, चक्रको स्वभावको विषयमा चर्चा गरेका छौँ। हामीसँग 7वटा चक्रहरू छन् अथवा 7वटा शक्ति केन्द्रहरू छन्। आफैमा रहेको शक्तिलाई जगाउनु छ, त्यो शक्तिलाई बलियो सक्षम बनाउनु छ, अथवा त्यो शक्तिले जसरी रूपान्तरित गर्छ मनस्थितिलाई, त्यो रूपान्तरित गर्ने स्थितिलाई राम्रो बनाउनु छ। त्यसमा जुन प्रकारले पनि हाम्रो सोच, हाम्रो खानपान इत्यादिले त्यसमा खराबी आएको छ चक्रहरूमा, र चक्रहरूले जसरी शक्तिलाई रूपान्तरण गर्नुपर्ने त्यो गर्न सकिरहेका छैन, त्यसलाई सक्षम बनाउनु छ। त्यहाँबाट चाहिँ यी 7वटा शक्ति केन्द्रहरूबाट योगको विधाहरू सुरु हुन्छ। जसरी म बताउँ, सबैभन्दा पहिला मूलाधार चक्र। हामीले मूलाधारको गुणहरूको विषयमा कुरा गरौँ। यो पृथ्वी तत्त्वसँग सम्बन्धित छ र यो क्रियाशीलता, शारीरिक सक्षमतासँग सम्बन्धित छ। यसले शरीरलाई सक्षम बनाउँछ, जाँगरिलो बनाउँछ व्यक्तिलाई। यसको योग चाहिँ के हो त? यसलाई कर्मयोग भने हाम्रा ऋषिहरूले।
र प्राथमिक रूपमा पनि उमेरका दृष्टिकोणले पनि र सबभन्दा बढी र पहिलो सक्रिय हुने पनि यही मूलाधार चक्र होला।
बिल्कुल, मूलाधार चक्र नभइकन केही हुँदैन, मूल आधार हो यो। यो चाहिँ जीवनको आधार हो। शरीर छ भने नै सबै कुरा छ, शरीर छैन भने केही हुँदैन। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कर्मयोग। अब यो मूलाधार चक्र कसरी सक्रिय हुन्छ, कर्मयोग कसरी हुन्छ? कर्मयोग भनेको मैले जे पनि क्रिया गर्छु, जे काम गर्छु, त्यो काममा मेरो चित्त लाग्नु अथवा मेरो ध्यान लाग्नु। मेरो ध्यान कर्मसँग जोडियो, मेरो होस जोडियो। अहिले हाम्रो चाहिँ कर्म वियोग भएको छ। कर्म गर्न खोज्छौँ, कर्ममा ध्यान लाग्दैन, ध्यान चाहिँ अन्त अन्त कता जान्छ, मन चाहिँ कता कता उडेको हुन्छ। तर हामी जे काम गर्छौँ त्यसमा हाम्रो मन लाग्दैन। काममा मन लाग्यो भने त सकिहाल्यो नि, कति सुन्दर भयो नि। अब जीवन सुन्दर हुँदैन र अब विकास, जीवनको विकास, जीवनको उपलब्धि जे हामीले खोजेका छौँ त्यो सबै कुरा कर्मबाट प्राप्त हुन्छ र कर्ममा ध्यान लाग्यो भने प्राप्त हुन्छ, ध्यान लागेन भने कर्म बिग्रिन्छ। र कर्ममा ध्यान लाग्नु, कर्म र ध्यान जोडिनुलाई कर्मयोग भनियो। र यो कर्मयोगका विभिन्न प्रकारका विधिहरू छन् र कसैले कर्मयोगलाई समात्यो भने यसलाई कर्मयोगी भनियो। यसबाट एउटा ध्यानको नयाँ श्रृङ्खला सुरु भयो। अब त्योभन्दा माथि आयो स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र भोग हो। म खाना खान्छु, गन्ध लिन्छु, स्वादको अनुभव गर्छु, हैन? कुनै पनि प्रकारको मैले रमाइलो अनुभव गर्छु, भोग्छु, जे पनि मैले भोग्छु, भोगेको अनुभूति गर्छु, त्योसँग मेरो होस जोडिनु पर्यो। हामी त के गर्छौँ भने खाना खाइराखेका छ, हाम्रो ध्यान अन्यत्र छ, हामी स्वाद पनि लिएर मजासँग स्वाद लिएर खान पनि सक्दैनौँ। ध्यान एकातिर कुरा गरिराखेका छ, कसैसँग विभिन्न विषयमा गफ गरिराखेका छ, अनि खाना पनि खाइराखेका छ, खानामा ध्यानै छैन। यसरी हाम्रो आफ्नो भोगप्रति जे पनि भोग्ने कुराहरू हामी गर्छौँ, कुनै पनि प्रकारको शरीरले गर्ने, मनले गर्ने क्रियाहरू गर्छौँ र त्यसबाट जुन अनुभूति हुन्छ त्यो अनुभूतिप्रति हाम्रो होस रहन्न र जसले यतापट्टि लिएर गयो त्यसलाई तन्त्र योग भनियो। स्वाधिष्ठान चक्रलाई मूल बनाएर गरिने ध्यानका विधिहरूलाई तन्त्र योगका विधिहरू भन्ने, यिनीहरूलाई तन्त्र योगी भनियो। र यसको एउटा धार छ र तन्त्रमा विभिन्न प्रकारका प्रयोगहरू भएका छन् र यो तन्त्र योगले चाहिँ एउटा ध्यानको नयाँ पद्धति, ध्यानको नयाँ धार उत्पन्न गर्यो।
तन्त्रशास्त्र, तन्त्र विद्या, अघोरदेखि लिएर यी विभिन्न पन्थहरू चाहिँ त्यही तन्त्रशास्त्रसँग सम्बन्धित भयो।
सारा दुनियाँ तन्त्रबाट सुरु भए र यसलाई चाहिँ एउटा विधिको रूपमा लियो, फरक गुरुहरू बने यसमा। त्योभन्दा माथि मणिपुर चक्र। मणिपुर चक्र हठ योगसँग सम्बन्ध छ। यो हठ भनेको चाहिँ के हो भने, हठ भनेको फेरि जबरजस्ती गर्नु भन्न खोजे पनि होइन। यो चाहिँ यो नाडी, यो ह र ठ भनेर भनिन्छ। यो चाहिँ इडा पिङ्ला नाडी अथवा श्वासको क्रिया, श्वासद्वारा आफ्नो नाभिमा रहेको अथवा मणिपुर चक्रमा रहेको शक्तिलाई जगाउनु र आफू साहसिलो, आँटिलो, जोसिलो बन्नु, जीवनमा फरक प्रकारको उमङ्ग उत्साह लिएर आउनु, यो चाहिँ हठयोगसँग सम्बन्ध राख्छ।
मणिपुर चक्र चाहिँ
र मणिपुर चक्र, यसलाई मणिपुर चक्रको प्रयोग गर्ने व्यक्तिहरू हठयोगी भए,
त्यो मात्रै प्रयोग गर्ने,
त्यो मात्रै प्रयोग गर्नेहरू। र हठयोगका विभिन्न प्रकारका विधिहरू छन् र हठयोगको साधना गराउने गुरुहरू छन्। यसलाई ध्यानको अर्को एउटा आयामको रूपमा लिइयो। त्योभन्दा माथि हृदय चक्र, अनहद चक्र जसलाई भनिन्छ हृदय, या यो प्रेमसँग सम्बन्धित छ।
अनहद चक्र पनि भनिन्छ।
त्यसकारण यो चक्रलाई उपयोग गरेर यसमा साधनाको विकास गर्नेहरूलाई भक्ति योगी भनियो। भक्ति योग हृदयबाट सुरु हुन्छ। त्यसैले यो भक्ति योगका आयामहरू यसको धारमा जसले काम गरे, जसले भक्तिबाटै आफूमा प्रवेश गर्ने, आफ्नो परम सत्तामा प्रवेश गर्ने बाटोमा अग्रसर भए, उनीहरूलाई हामीले भक्ति योगी भन्यौँ। यो भक्ति योगको धार, यसमा विभिन्न प्रकारका गुरुहरू छन्, भक्तिका विभिन्न प्रकारका विधिहरू छन्। त्योभन्दा माथि विशुद्धि चक्र। विशुद्धि चक्र ज्ञान योग, यो ज्ञानसँग सम्बन्ध राख्छ।
यसमा यी ज्ञान योगीहरू रहे र ज्ञानका विभिन्न प्रकारका आयामहरू छन् र विभिन्न यसका विधिहरू छन्। ज्ञान योगमा प्रवेश गर्ने यसको लागि अब यसका पनि ध्यानका विभिन्न रूपहरू भएको हुँदाखेरि यसका गुरुहरू छन् र यो ज्ञान योगको विभिन्न ढङ्गले प्रयोग हुन्छ। यसबाट आफ्नो परम सत्तामा व्यक्ति उपलब्ध हुन सक्छ। त्योभन्दा माथि राजयोग, जसलाई यो ध्यान योग पनि भनिन्छ र विशेष गरेर यसलाई राजयोगले पुकारिन्छ, यो आज्ञा चक्रसँग सम्बन्धित छ र आज्ञा चक्रलाई मूल बनाएर जसले विधिहरूको सिर्जना गरे र यसलाई ध्यानको विधिको रूपमा अगाडि बढाए उनीहरूलाई राजयोगी भनियो र राजयोगका पनि विभिन्न प्रकारका आयामहरू छन्, गुरुहरू छन्, विधिहरू छन् र यसको प्रयोग हुन्छ। योभन्दा माथि सहस्रार चक्र, सहस्रार चक्रको प्रयोग गर्नेहरूलाई सांख्य योगी भनियो र सांख्य योगका विभिन्न रूपहरू छन्, विभिन्न विधिहरू छन्, तरिकाहरू छन्। सांख्यमा बोधमा प्रयोग गर्ने व्यक्तिहरू र सङ्घ संस्थाहरू धेरै छन्, अहिले देखिन्छन् र यो सांख्य योगी फरक विधा र ढङ्गबाट अगाडि बढेको हुन्छ। अब यति धेरै सातवटा चक्रहरू छन्, सात प्रकारका आयामहरू छन्, फरक फरक ढङ्गले प्रयोग हुन्छ। यही कारणले गर्दाखेरि यो ध्यानमा विविधता देखियो अनि कुन ध्यान कसको, कुन ध्यान कसको भन्ने रह्यो। अब सातवटा चक्रहरू छन्, कसैले एउटा चक्र समातेको छ, कसैले अर्को समातेको छ, कसैले अर्को समातेको छ। तर जुनसुकै चक्रलाई समातेर अगाडि बढे पनि, जुनसुकै ध्यान विधिहरूलाई समाते पनि अन्तिम लक्ष्य हो, गन्तव्य चाहिँ के हो भने आफूभित्रको शान्ति, आनन्द, मस्त रहनु, शान्त रहनु र आफूलाई क्रियाशील राख्नु, सक्षम बनाउनु। उपलब्धि चाहिँ त्यही हो। सबैले त्यहीँ लैजान्छन्, त्यही ठाउँमा लैजान्छन्। तर यहाँ यहाँनिर फरक के छ भने अब एउटैले त्यहीँ लैजाँदा रहेछन् अनि यो धेरैवटा किन प्रयोग गरे त, एउटै चक्रलाई समातेर गएको भए पनि हुन्थ्यो, सबै चक्र किन चाहियो भन्ने पनि प्रश्न उठ्न सक्छ।
जरुर,
होइन, चाहिन्छ। किन चाहिन्छ भने नि मानिसका सातवटा चक्रहरूमध्ये कुनै एउटा चक्र प्राकृतिक रूपमै बलियो हुन्छ, सक्षम हुन्छ, अरू कम्तीमा एउटा चाहिँ हुन्छ, त्यो पनि हुनसक्छ, तर एउटा चक्र चाहिँ उसको अलि हाबी हुन्छ, अरूभन्दा बढी सबल हुन्छ।
कम्तीमा एउटा, दुईटा तिनवटा पनि हुन सक्छ।
र जुन चक्र सबल छ उसैलाई समातेर अगाडि बढ्ने न हो। जुन दियो निभेको छ, अब सातवटा दियोहरू छन्, एउटा दियो बल्या छ, बाँकी दियो निभेको छ भने जुन दियो बलेको छ त्यसैलाई समातेर अरूमा पनि आगो लगाउने हो, अरू दियो पनि बाल्ने हो। त्यसैले निभेको दियोलाई त त्यत्तिकै बाल्न सकिन्न नि। त्यसैले कुनै व्यक्तिको अब यो मूलाधार चक्र अत्यन्तै कमजोर छ र त्यसको कारणले उसले समस्या बेहोर्नु परेको छ, या अरू सबै चक्रहरू कमजोर छन् तर आज्ञा चक्र मात्रै सबल छ। अब आज्ञा चक्रको मात्रै त्यो व्यक्तिलाई आज्ञा चक्र सबल छ, उसलाई आज्ञा चक्र नै समातेर त्यसैको साधना गराएर अरू चक्रलाई पनि बलियो बनाउनु पर्छ। तर अब यदि तपाईँको चाहिँ आज्ञा चक्र जसको प्राकृतिक रूपमै कमजोर छ, हृदय चक्र चाहिँ बलियो छ, त्यसलाई फेरि राजयोग गराएर काम छैन। आज्ञा चक्रलाई मात्रै सबल गराएर के गर्नु हुँदैन नि त। निभेको दियोलाई जति बाल्न खोजे पनि हुँदैन, बलेकोलाई चाहिन्छ। जसको हृदय चक्र सबल छ, आज्ञा चक्र कमजोर छ भने हृदय चक्रबाट जानुपर्छ। हृदय चक्रलाई समात्यो अथवा भक्ति योगलाई समात्यो भने त्यसका फेरि सबै चक्रहरू सबल हुन्छन्, अरू कमजोरहरू जम्मै राम्रो हुन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी विभिन्न योग र ध्यान विधिहरूमध्ये कुन सर्वोत्तम अथवा सबै उपयुक्त हो भने पनि कसका लागि के उपयुक्त, यी अन्तर्विरोधमूलक प्रश्नको निवारण गर्ने कोसिस गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी ध्यान साधना अथवा योग साधनाका विभिन्न विधा र स्थान पात्र प्रवृत्तिहरूमध्ये तिनीहरू आफ्ना लागि कुन उपयोगी हुन्, यी विविधतामध्ये कुन छनौट गर्ने, यसका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
हामीले चक्र उपचार विधिकै विषयमा दुईटा श्रृङ्खला त यस अगाडि नै प्रस्तुत गरिसकेका छौँ। धेरै दर्शकहरूले बहुसङ्ख्यक दर्शकले रुचाएको पनि, यो विज्ञान सम्मत पनि हुन त सबै कुरा विज्ञान सम्मत भए पनि यो ठ्याक्कै स्पेसिफिक कुन चक्र कहाँ हुने रहेछ, कुन चक्रको रङ के हुने रहेछ, कुन चक्रको वृत्ति के हुने रहेछ, आफ्नो कुन चक्र सबल रहेछ, नभएका चक्रलाई कसरी सबल गराउने, त्यो चक्र सबल हुँदा कस्ता गुण हुने रहेछ, नहुँदा कस्तो दुर्गुण हुने रहेछ, यसका विषयमा काफी चर्चा गरेका छौँ। यहाँहरूले अब युट्युबमा चक्र उपचार विधि भनेर हेर्न पनि सक्नुहुन्छ। तैपनि आज त्यसको पूरक भनौँ अथवा त्यसलाई सम्पुष्टि भनौँ त्यो श्रृङ्खलामा छौँ। कुन योग कसरी लिने, जसरी अब मूलाधार चक्रसँग जोडिन्छ र मूलाधार चक्र सबल बनाउनु छ भने कर्मयोगसँग जोडियो, स्वाधिष्ठान चक्रका लागि तन्त्र योग जोडियो, मणिपुर चक्रका लागि हठ योग जोडियो, अनाहत अर्थात् हृदय चक्रका लागि भक्ति योग, विशुद्धि चक्रका लागि ज्ञान योग, आज्ञा चक्रका लागि राजयोग र सहस्रार चक्रका लागि सांख्य योग भनियो। यी सबै एकैचोटि चाहिँ पाइन्छ पाइँदैन, त्यो अलि हतारो भयो प्रश्न। यो
अब सबै एकैपटक पाइन्छ, त्यसैको लागि नै हामी संवाद गर्दैछौँ।
संवाद गर्दैछौँ।
मूलत के हो भने हामीले बुझ्नुपर्ने के हो भने नि, एउटा हामीसँग जुन चक्र अलिकति बढी सबल छ अथवा जुन गुण हामीसँग छ त्यही गुणलाई समाउनु पर्छ के मसँग जे छ त्यसलाई समाउनु नै हो। मसँग आफूसँग जस्तो मेरा गुणहरू छन् त्यही गुणको लगानी गरेर न मैले अरू प्रतिफल लिन सक्छु,
आफूसँग जे छ त्यो बेचेर नै आफ्नो दैनिक उपभोग्य अरू सामान खरिद गर्न सकियो।
सकिन्छ।
धान फल्छ भने धान बेच्ने, कोदो फल्छ भने कोदो बेच्ने,
जे छ मसँग, जे मसँग छ त्यसलाई मैले प्रयोग गर्ने हो। नभएको चिजको प्रयोग गर्न खोजेर चाहिँ हुन्छ र हुँदैन नि। मसँग यदि मणिपुर चक्र सबल छ, मणिपुर चक्र मसँग भनौँ न एक प्रकारको आँट छ, म हिम्मतिलो व्यक्ति हुँ है, मसँग जोस,
जोस छ त्यो आँटलाई आत्महत्या गर्न लगाउने कि कुनै पौरख गर्न लगाउने, त्यो चाहिँ बेग्लै कुरा हो।
त्यो छुट्टै कुरा हो। तर जे होस् मसँग गर्न सक्ने कुनै पनि विषय राम्रो या नराम्रो जेसुकै होस्, तर गर्न सक्ने आँट,
मान्छेलाई कुटमार गर्नु पनि आँटै हुनु त हो नि।
बिल्कुल आँट हो, आँट छ हो। तर यही आँटलाई, यही चक्रलाई समातेर, यही शक्तिलाई समातेर हामीले प्रेमको शक्ति जगाउन सक्छौँ, हामीले ज्ञानको शक्ति जगाउन सक्छौँ, हामीले ध्यानको शक्ति जगाउन सक्छौँ, हामीले यो रमाइलो मान्ने भनौँ न यो तन्त्र अथवा स्वादको जीवनलाई भोग्ने शक्तिलाई जगाउन सक्छौँ, हामी कर्म गर्ने शक्तिलाई जगाउन सक्छौँ। शक्ति त सातवटा रहे नि, यस शक्तिको यी सातवटा आयामहरूलाई यी देवताको रूपमा लियो, यसलाई चाहिँ विभिन्न रूपमा पूजा पनि गरिन्छ। जस्तो तपाईँको के छ भने मूलाधार चक्र चाहिँ कर्मसँग सम्बन्धित छ। यो कर्मले हामीलाई दिन्छ कि कर्म गर्न सकिएन भने गएन भने जीवन एकदमै बिरामी छ, जेमा पनि जहिले पनि रोग लागे जस्तो हुन्छ, यो हुन्छ, अरू
यो विशेष गरी मूलाधार चक्र चाहिँ शारीरिक कर्मसँग जोडिने।
शरीरसँग सम्बन्ध, शारीरिक कर्म र शरीरसँग सम्बन्धित, शरीरमा लाग्ने रोगहरूमा मूलाधार चक्र कमजोर नभई रोगै लाग्दैन नि। र मूलाधार चक्र यदि कमजोर छ र यदि आँट छ, मणिपुर चक्र चाहिँ बलियो छ, असाध्यै राम्रो छ, आँट जोस जाँगर चाहिँ छ, तर भएर के गर्ने, शरीरले सक्दैन, शरीर बिरामी छ, रोगी छ।
यसो गरौँ, यो अघि मैले विश्राम पछाडि राखेको प्रश्नको अर्को श्रृङ्खलामा जाउँला, यी सबै कुरा कसरी हुन्छ भनेर त्यो दर्शकहरूका लागि प्रतीक्षाको विषय पनि भयो। अहिले चाहिँ कसको कुन चक्र सबल छ भनेर कसरी थाहा पाउने भन्ने यहाँ हेर्दा हेर्दै पनि थाहा पाइन्छ नि यति संवादले।
बिल्कुल एकै।
मूलाधार चक्र सबल छ भने त्यसमा के विशेषता हुन्छ, त्यहाँबाट जाउँ क्रमशः, अनि सजिलो हुन्छ।
मूलाधार चक्र मेरो के छ भन्ने मैले बुझ्नको लागि मेरो जीवनमा आएको सक्रियतालाई हेर्नुपर्छ। म जाँगरिलो छु, फुर्तिलो छु, जे पनि मलाई काम गर्न मन लाग्छ भने मेरो यो चक्र राम्रो छ भन्ने बुझ्नुपर्छ। म भोगवादी छु, मलाई मिठो खान, राम्रो गन्ध, राम्रो लगाउन मनपर्छ, राम्रो लुगा लगाएर टिपिक्क परेर हिँड्ने मेरो स्वभाव छ, अलिकति सुगन्धित भएर हिँड्नुपर्छ मलाई भनेदेखि म जे होस् राम्रो बन्ने जसको इच्छा छ, खाना पनि मिठो चाहिने, राम्रो लुगा लगाउनु पर्ने, राम्रो देख्नुपर्ने, आफ्नो कोठा पनि चटक्क मिलाएर राख्नुपर्ने, यस्तो प्रकारको स्वभाव छ भने स्वाधिष्ठान चक्र ठिक छ भन्ने बुझ्नुपर्छ।
खाना पनि मिठो चाहिने,
त्यस्तै अब आठ जोस जाँगर छ भने मणिपुर चक्र सबल छ भन्ने बुझ्नुपर्छ। अनि अरू म एकदमै सहयोगी छु, प्रेम गर्छु सबैलाई, सबैलाई सहयोग गर्न मन लाग्छ,
फिल्म हेर्दा पनि आँखाबाट आँसु चुइन्छ, कतै अर्काको दुःख पर्दा पनि आँसु चुइन्छ, कसैलाई दुर्वचन लगाउन जान्दिनँ, मन लाग्दैन, जेमा पनि करुणा मात्रै भरिन्छ, प्रेम मात्रै, मस्तिष्कभन्दा पनि मनले बढी सक्रिय हुन्छु, धेरै भावुक हुन्छु भने त्यो अनाहत चक्र
भावपूर्ण छु, भावुक छु भन्दाखेरि यो अनाहत चक्र बुझ्नु पर्यो। त्यस्तै चाहिँ मलाई एकदमै एकपटक केही सुन्यो, सुन्ने बित्तिकै मलाई चाहिँ ट्याक्क आउँछ, भन्न बस्छ भनौँ न, मलाई मेरो स्मरण शक्ति ठिक छ, अलिकति जानेको कुरा चाहिँ म बस्छु र मैले जानेको कुरा भन्न पनि अरूलाई राम्रोसँग सक्छु, मेरो बोली पनि राम्रो छ इत्यादि भनेदेखि मेरो विशुद्धि चक्र,
स्मृति शक्ति राम्रो छ, वाक्पटुता छ, बोलीको प्रभावले अरूलाई प्रभावित पार्न थाल्छ, पढ्नलाई रुचि छ, त्यो कुरा स्मरण पनि हुन्छ र आफूले जानेको कुरा अरूलाई कुशलतापूर्वक अभिव्यक्त गर्न सक्छ, भाषणद्वारा, कथा कुन्थुरोद्वारा, घरमै पनि बोलीको प्रभाव हुने व्यक्ति चाहिँ सम्भवतः विशुद्धि चक्र।
यो विशुद्धि चक्र भयो। त्यस्तै चाहिँ अलिकति सङ्कल्पवान व्यक्ति, आफूले जे भन्यो त्यो चाहिँ गरेरै छोड्ने, अलिकति जिद्दी स्वभाव पनि हुन्छ यस्ता व्यक्तिको। त्यस्तो छ भनेदेखि मेरो आज्ञा चक्र सबल छ भन्ने बुझ्नु।
म यति दिनमा पैसा तिर्छु भनेर ल्यायो भने सापट त्यति दिनमै तिर्ने, म यो काम यतिमा गर्छु भन्यो भने गर्छु, म यो अम्बल यो मितिदेखि छोड्छु भन्यो भने त्यो गर्न सक्यो भने त्यो आज्ञा चक्र।
बिल्कुल। यसको अर्थ के हो भने हाम्रा चक्रहरू हाम्रो जीवनसँग, हाम्रो भाव दशासँग, हाम्रो क्रियाशीलतासँग, हाम्रो अनुभूतिसँग, हाम्रो भोगसँग जोडिएका छन्, हैन? हाम्रो जीवनलाई यदि सक्षम बनाएका छन्, सबै आयामहरूबाट पूर्ण बनाउँछन् भने हाम्रा चक्रले बनाउँछन्, अरू कसैले गर्ने होइन। त्यस कारणले गर्दा मानिसको यतिखेरको जीवन राम्रो होस् भनेर ध्यान गराइएको हो। जुनसुकै चक्रलाई समातेर ध्यान गराएको भए पनि यो मानव कल्याणको लागि बनाएको र यो ध्यानहरू जसुकैले गराओस्, जुनसुकै विधि प्रयोग गराएर ध्यान गराओस्, ध्यानले अर्को जन्मको सुधारको लागि गरिएकै होइन, अर्को जन्ममा राम्रो होला भनेर ध्यान गराइएकै होइन। ध्यानले त यो जन्ममा राम्रो होला भनेर गराएको, अहिलेको जीवन अत्यन्तै प्रबल, सबल, सक्षम होला भनेर चाहिँ अहिलेको ओजपूर्ण, तेजपूर्ण होला यतिखेरको जीवन भनेर यो ध्यान गराइएको हो र ध्यानले त्यस्तै गराउँछ।
र ठिक उल्टो अघि भने जस्तो के के सबल छ भने जस्तै सबल छ भने त छँदैछ, दुर्बल के के छ भन्दा चाहिँ अब आफ्नो मूलाधार चक्र दुर्बल छ भने अल्छी लाग्ने, भाँडा पनि मोल्न मन नलाग्ने, खाना पकाउन पनि मन नलाग्ने, सुत्न पनि ढिलोसम्म सुत्ने, त्यो अल्छी वृत्ति हुन्छ होला सम्भवतः।
बिल्कुल बिल्कुल बिल्कुल।
अब स्वाधिष्ठान चक्र पनि जस्तो पकाए पनि छ, पेट भरे हुने, डुल्न पनि रमाइलो नलाग्ने, केही गर्दा पनि रमाइलो नलाग्ने, फिल्म हेर्न पनि जान मन नलाग्ने, लुगा पनि जस्तो छ त्यस्तै लाउने, त्यो सम्भवतः
आत्महत्यामै जान्छ नि यो व्यक्ति त।
त्यो चाहिँ त्यो
डिप्रेसन भनेकै मूलाधार चाहिँ के अरे यो स्वाधिष्ठान चक्र कमजोर हुनु हो नि,
स्वादिष्ट। मणिपुर चक्र चाहिँ राति पऱ्यो कि डर लाग्ने, भूतप्रेत आउँछ कि कता के आवाज आयो पनि डर लाग्ने, भुइँचालो आउँदा पनि चाहिने भन्दा बढी डर लाग्ने, के आउँछ भनेर त्रासै त्रास, राति एक्लै हिँड्न पनि नसक्ने, सहारा चाहिने, आत्मविश्वास नै नभएको।
डराउने।
हृदय चक्र चाहिँ एकदमै कठोर, कतै केही देख्यो भने पशु प्राणी जहाँ पिटपाट गर्दै हिँड्ने, मान्छेलाई पनि पिटपाट गर्दै हिँड्ने, अर्काको संवेदना नबुझ्ने, अर्कालाई दुत्कार्ने, जे जस्तो कठोर किसिमको। विशुद्धि चक्र चाहिँ अरू बेला बोल्न आउँछ जस्तो लाग्ने, मञ्च अगाडि गयो कि बोल्न नसक्ने, ठुलो मान्छे भयो कि बोल्न नसक्ने, आफूभन्दा ठुलो हाकिम छ भने कि आत्मविश्वास नै घट्ने, आएको बोली पनि बन्द हुने। आज्ञा चक्र चाहिँ सङ्कल्प गर्दै नगर्ने, गरेको पनि पुरै नगर्ने, यो गर्छु भनेर नतिर्ने, उता के कमिट गरेको छ त्यो पनि गर्न नसक्ने।
बिल्कुल।
त्यसैले यो चक्रको खराबी होला होइन।
चक्रको खराबी बिल्कुल। यसमा हामीले पहिला पनि संवाद गरिसकेका भएर हामी त्यति रिभ्यू, यो रिभ्यू चाहिँ एकदम जरुरी थियो।
मैले यो खालि रिभ्यू, यो कतिपय दर्शकले नहेर्नुपर्ने भइहाल्यो।
त्यसकारण यो स्वभाव, यो चक्रको स्वभाव हो। त्यसकारण यी स्वभावहरू हाम्रा ठिक भइदियो भने त हाम्रो जीवन राम्रो त्यसै भइहाल्यो नि। राम्रो गर्न केही गर्नै परेन, आफ्नो जीवन सबल हुन्छ यो चक्रहरूको सक्षमताको कारणबाट। त्यसैले यी चक्रहरूलाई सबैले समातेको छ, ध्यानमा यसैको प्रयोग हुन्छ। त्यसकारण कुनै पनि प्रकारको ध्यान गर्नु कल्याणकारी छ। जहाँ जे पनि जसले जहाँ सिकाउँछ ध्यान सिक्नु अत्यन्तै राम्रो छ, प्रभावकारी छ। त्यसकारण यसको राम्रो उसको नराम्रो भन्ने नै छैन। तर एउटा कुरा चाहिँ छ, एउटा के छ भनेदेखि नि सबभन्दा महत्त्वपूर्ण कुरा हामी सबैले विचार गर्नुपर्ने कुरा के भने, अब मेरो चाहिँ मणिपुर चक्र अत्यन्तै दुर्बल छ, कमजोर छ। अब मलाई सिधै लगेर हठयोगको प्रयोग गरायो भनेदेखि मेरो यो ध्यान सबल नहुन सक्छ अथवा यो ध्यान मेरो लागि उपयोगी नहुन सक्छ। किन भन्नु होला भने बत्ती निभ्या छ कि मसँग आज्ञा चक्र सबल छ तर मणिपुर चक्र चाहिँ कमजोर छ। यस्तो व्यक्तिहरूले आज्ञा चक्रलाई नै समाउनु जरुरी हुन्छ, किनभने जुन बत्ती बलेको छ त्यसलाई
इजी टु कम्प्लेक्स, सरलबाट क्लिष्टमा जाने।
पहिला सुरु सजिलोबाट सुरु गर्नुपर्छ। एकैपटक अप्ठ्यारोमा गयौँ भने हामी सक्दैनौँ, टिक्नै सक्दैनौँ, ध्यानै लाग्दैन। अनि के गर्नु, लाग्नु पर्यो नि ध्यान।
बस्यो छटपटी हुन्छ एकदम, कता जाउँ कता जाउँ, एकछिन बरु ध्यान नगर्दैखेरि सजिलो थियो भाइ, ध्यान गर्न लागेको त झन् मेरो मन चञ्चल भयो, झन् अस्थिर भयो। मान्छेले भन्छन् नि यो पहिला चाहिँ मेरो यति विचार चल्दैन थियो, ध्यान गर्न लागेपछि त झन् पो यस्तो अप्ठ्यारो हुन्छ, के भएको होला। मूल कुरा के हो भने जुन चक्र आफ्नो सबल छ त्योभन्दा विपरीत चक्रलाई हामीले समाउन गयौँ भने हाम्रो ध्यानमा त्यस्तै हुन्छ, छटपटी हुन्छ र त्यसरी चक्र जगाउनलाई समय लाग्छ, गाह्रो हुन्छ। त्यस कारणले जुन सजिलो छ त्यहाँबाट सुरु गर्ने। मेरो आज्ञा चक्र सजिलो छ भने म राजयोगबाट जाने र मेरो विशुद्धि चक्र सबल छ भनेदेखि म ज्ञान योगबाट जाने। जहाँबाट सजिलो हुन्छ त्यहीँबाट प्रवेश गर्नुपर्छ।
हामीले भनिसक्यौँ कुन आफ्नो सबल छ र कुन दुर्बल छ भन्ने त थाहा पाइहाल्यो यति विशेषताबाट।
थाहा पाइयो। यति हामीले गुणको कुरा गऱ्यौँ नि, यसबाट त थाहा हुन्छ नि कुन चक्र मेरो सबल छ, कुन चक्र कमजोर छ। यो आधारमा आफ्नो चक्रलाई समाउने। त्यस कारणले हामीलाई के लाग्छ भने यहाँले जति नामहरू गनाउनु भयो अघि न, फलाना ठाउँमा यो ध्यान, फलाना ठाउँमा यो ध्यान, मलाई लाग्छ सबै ठाउँको ध्यान चाहिँ उपयोगी होला, किनभने कसैलाई कुनको उपयोगी होला, कसैको कुनको उपयोगी होला। तर एउटै ठाउँमा गएर सबै कुरा पाउन कठिन छ, किनभने सबैले एउटा एउटा विधि समातेका छन्। त्यसै कारणले हामीले के गर्यौँ भने नि, जीवन विज्ञानमा के प्रयोग हुन्छ भने सातैवटा चक्रको प्रयोग हुन्छ। पहिला सातैवटा चक्रलाई सबल बनाओ, सातैवटा चक्रमा भएको विकारलाई हटाऊ। पहिला जुन चक्र बलेको छ त्यसैबाट सुरु गर, जुन चक्र एक्टिभ छ उसैबाट काम सुरु गर र सातै चक्रलाई सक्षम बनाऊ। अब सातैवटा चक्र सबल भयो भने अब तपाईँ जुनसुकै ठाउँमा ध्यान गरे पनि तपाईँलाई ध्यान लाग्छ।
आजको संवादलाई यहीँ तुर्याउँला, अघि विश्राम पछाडि भनिएको श्रृङ्खलामा भोलि जाउँला कि अब यी सबैलाई सबल कसरी बनाउने र ती पनि सरल र सहज उपाय के हुन सक्छन्, भोलिको श्रृङ्खलामा जाउँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी विभिन्न ध्यान योग साधनाका केन्द्रहरू, विभिन्न गुरुहरू र तिनीहरूमध्ये आफ्ना लागि कुन उपयुक्त हुनसक्छ अथवा सबैलाई सबै ठाउँमा सर्वजना हिताय चाहिँ कहाँ हुनसक्छ, यो विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन।